हेलो हाई नमस्ते, welcome back guys. तपाईँलाई स्वागत छ फेरि पनि एउटा बिल्कुलै नयाँ एपिसोडमा। र आज म तपाईँहरूलाई देखाउँदैछु दाउन्नेको बारेमा अपडेट तपाईँलाई दिने प्रयास गर्नेछु। आशा छ आजको यस भिडियोलाई पनि तपाईँले विगतको भिडियोहरूमा जस्तै मन पराइदिनु हुनेछ। र तपाईँले फर्स्ट टाइम मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ एकचोटि सब्सक्राइब चाहिँ गर्नु अवश्य नबिर्सिनु होला। एकचोटि सब्सक्राइब गरे पुग्छ, धेरैचोटि म सब्सक्राइब गर्नु चाहिँ भन्दिनँ तपाईँहरूलाई। मन पर्यो भने चाहिँ कमेन्ट गर्न पनि नबिर्सिनु होला र लाइक बटन थिच्न पनि नबिर्सिनु होला। अहिले म जाँदैछु ठ्याक्क यता नारायणघाट साइडतिरबाट टक्क बरघाटसम्मको यात्रा हुनेछ। आज तपाईँले म दाउन्नेको अपडेट र बाटोमा के कस्तो भइरहेछ भन्ने चाहिँ देखाउँछु। र आज यो भिडियो सुरु गर्दैछु कावासोतीको बिचको जङ्गलबाट। सदा जस्तै मैले आज पनि यही नै लोकेसनबाट मैले भिडियो स्टार्ट गरेको छु। र साथीहरू तपाईँहरूलाई कस्तो लाग्छ होइन, दाउन्नेको बाटो यात्रा गर्दै गर्दाखेरि हामी गन्तव्य मात्रै पुग्दैन कि हामी एउटा नयाँ अनुभव पनि लिन्छौँ। एउटा यस्तो अनुभव, अफरोडिङ स्किल पनि हाम्रो लेभल अप भइरहेको हुन्छ होइन। अनि अर्को चाहिँ के भन्दाखेरि तपाईँहरूले त्यो बाटो हिँड्दाखेरिको तपाईँहरूको धैर्यता पनि त्यो बाटोले जाँच्छ कि। सो तपाईँहरूलाई आज देखाउने छु दाउन्नेको पुरा अपडेट। र I hope कि लास्ट भिडियोहरूमा जस्तै तपाईँहरूले पनि यो भिडियोलाई मन पराइदिनु हुनेछ भन्ने चाहिँ म एकदम मनमा आशावादी लिएर बसिराखेको छु। साथीहरू तपाईँहरूकोतिर चुनाव चाहिँ कतिको लागेको छ त? चुनाव त आइसक्यो होइन, चुनावी माहौल छ देशैभरि होइन। सो यसपालि सबैतिर मैले देखिरहेको छु घन्टीमय छ, तर घन्टीमय हुँदै गर्दा तपाईँ हामी जस्तोको बुझेका युवाहरू युवतीहरू अथवा बुवा आमाहरूले पनि एउटा कुरा के मनन गर्नुपर्छ भने टलक्क टल्किने सबै गाडीहरू नयाँ हुँदैनन् कि, केही थोत्रालाई पनि बाहिरबाट डेन्ट पेन्ट गरेर चम्काइएको हुन्छ। सो नयाँ पार्टी भन्दैमा जस्तो पाए त्यस्तोलाई भोट दिएर आफ्नो अमूल्य मत चाहिँ खेर नफालो, फेरि पछि 5 वर्षसम्मलाई पछुताउनुपर्छ। अब पछुताउनु पर्ने तरिकाले भोट नहालौँ। आफ्नो क्षेत्रबाट जो उठ्नु भएको छ राम्रो, विगतमा के कसो विकास भए ती कुराहरूलाई हेर्नुपर्ने हुन्छ र त्यही अनुसारले तपाईँहरूले आफ्नो अमूल्य मत पनि दान गर्नुहोला। फागुन 21 गतेसम्म आइपुग्दाखेरि तपाईँहरूले भोट हाल्ने दिन आइपुग्छ। त्यही हो गाइस, मासु भातमा चाहिँ कोही पनि नबिकाउँ, खान मन छ भने त खाउँ, केही भएन होइन। तपाईँहरूलाई भन्न खोजेको तपाईँहरूले बुझ्नुभयो होला होइन। मतलब के चाहे पार्टी नयाँ होस् पुरानो होस् होइन, त्यसले के अथवा स्वतन्त्र होस्, व्यक्ति हेरौँ, राम्रो व्यक्तिलाई दिउँ होइन। गर्ने मान्छे आश्वासन मात्रै ठुलो फ्याँक्दै हिँड्ने मान्छे हो कि साँच्चै केही त गरेको छ कि होइन। यदि कोही लास्ट टाइमको चुनावमा उठ्यो र यो 3 वर्ष कार्यकालमा अलिअलि मात्रै देखिने विकास भयो होइन भने अब के नै गरेर भन्नेतिर पनि नजाउँ। केही भएको छ, सुरुवात त भएको छ, योभन्दा पहिला त यति त भएको थिएन, केही त भएको थिएन, कमसेकम यति भयो, पुरा टाइम पाएन भन्ने हिसाबले पनि सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो अब यस्तो भन्दैमा चाहिँ जस्ट शिलान्यास गरेर होइन त्यसपछि केही नभएको कामहरूलाई चाहिँ अलिकति तपाईँहरूले पनि मध्यनजर गर्नुपर्छ। तर काम अगाडि बढ्दै गरेको होइन, एकैचोटि हामी आफैले नर्मल्ली आफ्नै घर बनाउनु पऱ्यो भने त हामीलाई टाइम लाग्छ नि त। अब नेताहरूले पनि आफ्नो स्थानीय तह हुँदै आउने कुराहरू, कतिपय प्रदेश तह हुँदै आउने कुराहरू हुन्छन् होइन, कतिपय केन्द्रबाटै आउने कुराहरू हुन्छन्। त्यसमा चाहिँ अब पुरै प्रोसेस बुझेर होइन कुनमा कति टाइम लाग्नुपर्ने हो र एकुरेटमा त्यति लागेको छ कि बढी लागेको छ, त्यो सब पार्टहरू के लागेको छ तपाईँहरूले आफ्नो भोट हाल्नु होला। अहिलेलाई यति भन्दै म तपाईँहरूलाई यो कावासोतीको बजार देखाउँदैछु। लगभग बजारको पनि मध्य भागमा आइपुगेँ। यहाँनिर कर्भ स्टोनहरू लगाउने यताउता काम भइरहेको छ। कुनै कुनै सानसानो ठाउँहरू ग्याप छोडेको थियो, त्यहाँ चाहिँ अब जेब्रा क्रसिङको लागि मात्रै ठाउँ छोडेर बाँकी ठाउँ चाहिँ टोटल्ली अब गाडीहरू टक्क सुई सुई छिराउने होइन कि यो बिचबाट जहाँनिर अगाडि टर्निङ हो त्यहीँनिरबाट टर्निङहरू अलिकति हामी पनि सचेत हो। अहिले हामी एक्सिडेन्टको न्युज हेऱ्यौँ भने सबभन्दा बढी नेपालमा यही नै बाटोमा एक्सिडेन्ट गरिरहेको छ। कहिले कुन चोक कहिले कुन चोक होइन, यति ठोकेको छ। आमा मान्छेहरू मन लाग्दै हिँडेको छ, यही बौलालाई हेर्नुहोस् होइन, उतातिरबाट गइदिए के जान्थ्यो र यसको, यताबाट आइरहेको छ। सो यस्तै हो, अलिकति कार चढ्ने धनी मानिहरू आफूलाई अलि बढी नै सोध्छन्, रुल्स फलो गर्नु पर्दैन भन्ने ज्वलन्त उदाहरण त तपाईँले अहिले टिकटकतिर फेसबुकतिर भाइरल भइराखेको भिडियोबाट पनि तपाईँहरूले हेर्नुहुन्छ होला। जसरी एउटा वृद्ध, ठिक छ भले ऊ जड्या हो, जाँड खायो होस् भएन, उसले बोल्यो गाली गर्यो होइन, ठिक छ, गालीको ठाउँमा गाली नै गरेको भए पनि केही हुँदैन त, एटलिस्ट होइन, रिसै उठेको भएमा। न त सकेसम्म त्यस्ता जड्याहरूसँग मुख लाग्ने पनि होइन। अब पजेरो चढेर टक्क हिँडेर होइन, बुढाबुढी आएर कालो चस्मा टल्काउँदै टक्क मुक्का हानेको छ, त्यो पनि काठमाडौँ महाराजगञ्ज चोकमा।
राजधानीमा यस्तो छ हालत। काठमाडौँ बासिन्दाहरूलाई के विधि मार्छ होला हो? केही थान गाडी जोड्दैमा, घर घडेरी जोड्दैमा मान्छे पिट्ने हजार तिर्ने गर्नु त भएन नि होइन। प्रगति गर्नुपर्छ, विकृति प्रगतिसँगै भित्रिनु चाहिँ हुँदैन। अब यो चाहिँ अलिकति पैसाको आडमा भित्रिएको विकृति, अरूलाई मान्छे नगर्ने प्रवृत्ति हो यो चाहिँ। यस्तो चाहिँ कसैमा पनि हुनु हुँदैन। त मुना मदनमा भनेकै छ नि, हातका मैला सुनका थैला के गर्नु धनले होइन। हो, केही त गर्नु मिल्छ धनले, केही पनि के गर्नु धनले भन्नु चाहिँ अहिलेको परिप्रेक्ष्यमा नमिल्ला। तर हातका मैला सुनका थैला, कस्ता कस्ता रोडपति करोडपति बने, कस्ता कस्ता करोडपति रोडपति बनिसके होइन। अब विजय माल्या हेर्नुहोस्, किङफिसर बियर, किङफिसर एयरलाइन्स यताउता अहिले बिचरा कहाँ कस्तो भइसक्यो। अब अम्बानीको दाजुभाइहरूमै हेर्नुहोस्, उनीहरूमा पनि कस्तो अन्तर छ। धनको घमण्ड चाहिँ कसैले पनि नगरौँ, रूपको घमण्ड पनि नगरौँ। एउटा भनाइ छ, तपाईँहरूले राखे, सायद तपाईँहरूले सुन्नु होला, किनकि मैले पहिला एकदम ट्विटर चलाउँदाखेरि ट्विटरमा पनि मैले यो लेख्थेँ, धन देखेर लागेको माया धन छन्जेल, रूप देखेर लागेको माया सुत्केरी हुन्जेल हुन्थ्यो। यो कुरालाई चाहिँ तपाईँहरूले पनि मनन गर्नु होला। धन देखेर लागेको माया त पैसा छन्जेल मात्रै हुन्छ होइन, त्यसपछि त्यो अलिकति माया घट्न जान्छ कि। र रूप देखेर लागेको माया त अब सुत्केरी भएपछि त्यो चेन्ज भइ नै हाल्छ है। सो रूप र धनको घमण्ड नगरौँ भन्दै म आइपुगेँ डन्डा बजार। आज निकै नै प्रवचन छाडेँ क्या हो मैले। साथीहरू, तपाईँहरूलाई बोर त लागिरहेको छैन होला भन्ने आशा लिइराखेको छु। आज भिडियो केही लामो पनि हुनसक्छ है, किनकि मेरो अघिल्लो भिडियोहरूमा केही साथीहरूले होइन, केही भन्दा पनि धेरै जस्तो भिडियोहरूमा साथीहरूले कमेन्ट गरिराख्नु भएको हुन्छ कि पुरै भिडियो अनकट भिडियो राख्नुहोस् भनेर। र आजको भिडियोमा सकेसम्म मेन मेन पार्टहरू चाहिँ म तपाईँहरूलाई नछुटाइकन देखाउने प्रयास गर्छु। दाउन्नेतिर जाँदाखेरि अहिले डन्डा कटेर अगाडि आइसके, अगाडितिर यतिको बाटो टक्क बनिरहेको छ। यहाँनिर हेर्नुहोस्, तपाईँहरू देख्नुहुन्छ बाटो मस्त छ, तर यहाँनिर भाँचिएको छ। सो धेरै स्पिड नगर्नु होला, फेरि आँटो खाने मुखले माटो खानु पुग्छ। अब बाटो मस्त बनिरहेको छ, बाटो निर्माण भइसकेको छ र केही न्युजहरू पनि आइरहेको छ यो बाटो रिलेटेड। अब कहिले सकिने के भन्ने विषयमा र कति प्रतिशत सकियो भन्ने बाटोहरूमा होइन, तपाईँहरूले यहाँ स्क्रिनमा पनि देखि नै रहनु भयो होला। र साथीहरू, यो यतापट्टि तपाईँले यो अलिकति म तपाईँले स्पिड कम गरेर देखाएँ, यहाँनिर यो ग्राभल भरिराखेको छ होइन। यो भनेको मध्यबिन्दु पोइन्ट हो क्या। यहाँनिर पहिला मध्यबिन्दु पोइन्ट भनेर बनाइएको थियो र यसलाई चाहिँ अब यस्तो दामी बन्दैछ होइन। मैले कतै पाएँ भने चाहिँ तपाईँहरूलाई यो नक्सा देखाउँछु। यस्तो बवाल हुनेवाला छ यहाँनिर। अनि टक्क पछि चाहिँ यो बाटो हिँड्दाखेरि गाडी रोकेर अथवा बाइक रोकेर फोटो चाहिँ खिच्नुपर्छ है साथी हो। यो कहाँनिर पर्छ भन्ने तपाईँलाई कन्फ्युजन छ भने चोरमारादेखि डन्डा आउँदै गर्दा र डन्डाबाट चोरमारातिर जाँदै गर्दाको जङ्गलको बिचमा पर्छ यो मध्यबिन्दु पोइन्ट। र अहिले म आइपुगेँ अरुण खोला। अरुण खोलामा मेरो देब्रे साइडतिर पुरा बन्दैछ होइन, यतातिरको लागि भने यतातिर अलिकति पिच भएछ, अलिकति बाँकी छ। धुलो हेर्नु एक्सट्रिम लेभलको उडेको छ, धुलो चाहिँ लास्टै उडिरहेछ यहीँ। सायद दाउन्नेमा पनि यस्तै दुर्दशा खेप्दै जानुपर्ने हुन्छ होला। र तपाईँहरूलाई थाहा छ कि छैन एउटा कुरा मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ भन्न त, यो अरुण खोलाको पुल मात्रै अब बन्न बाँकी हो है यो बाटोमा। अब यो पुल बनिसकेपछि चाहिँ अनि सबै बाटोको पुलहरू निर्माण भइसकेका हुन्छ। I mean कि यस बाटो अन्तर्गत पर्ने सबै पुलहरू बनिसक्छ। र अहिले म दुम्कुवासतर्फ आउँदै गर्दा होङ्सीको त्यो गेट कटेर अलिकति अगाडि लागेँ र यहाँनिर तपाईँहरू अब केही समयको लागि यतातिरको बाटोबाट हिँड्नुपर्छ, म पनि यही बाटो हिँड्नुपर्छ, तपाईँहरू मात्रै पनि होइन। भर्खरै पानी राखेको रहेछ, चिप्लै बनाइदियो होला। यो चाहिँ के भन्दा पुल मर्मत हुँदैछ, जुन नयाँ पुल हो त्यस पुरा फिनिसिङ गरेर चाहिँ त्यो खोलेको थिएन पहिला, र अहिले उता बन्दैछ त्यसको अझ मजबुत बनाउने तरिकाले। अनि यता हिउँदको समय हो भनेर यतातिर चाहिँ खुलाइएको छ डाइभर्सन, पुरानो डाइभर्सनलाई फेरि सुचारू गरेको छ। टक्क अब यो डाइभर्सन यस्तो छ, अहिले खोला चाहिँ यत्रोको भएको छ। सो मस्त छ यहाँबाट हिँड्न पनि एकछिनलाई अफरोडिङ सर।
बाइकको अफरोड स्किल टेस्ट हान्दै होइन। ओहो, भाइजर खोलेको त पुरै ऊ पो आयो त यार। किरे यस्तो बाक्लो किरा उडिरहेको छ, आमामा आँखैमा पऱ्यो यार। तिन चारवटा त एकैछिन एक मिनट पनि मैले खोलेको थिएन होला। त्यही भएर अब यो सिजन चाहिँ अलिकति किराहरू चाहिँ उड्छ। तपाईँहरू पनि सकेसम्म फुल हेलमेट लगाएर हिँड्नुभयो भने तपाईँहरूको आँखा पनि सेफ हुन्छ। चिप्लो चिप्लो छ त यार। अब आइपुग्यो दुम्की बास सर। ल ए यहाँनिर चाहिँ बल्ल यति चाहिँ बन्दैछ। धन्न धन्न प्रभु, यस्तो स्लो गतिमा भयो कि यहाँ पहिले चोरमारा र यो सबसे स्लोवाला कि लास्टै। आमा धुलो त यहीँदेखि अब पुरा रुखा सुखावाला मौसम आइपुग्यो, यस्तो धुलो चाहिँ एक्सट्रिम उठ्छ। अब यहाँनिर यत्रो पुरा डाँडा नै तासेर कहाँ कहाँ माटो फिल गरिरहेको छ यार, पुरै यत्रो नै धुसो नै लगेछ। र अहिले म आइपुगेँ ज्यामिरेको त्यो साइड तपाईँहरूले देख्न सक्नुहुन्छ। अब ढलानको लागि पुरा तयारी अवस्थामा गराउँदैछ भने यतातिर चाहिँ खाल्टाखुल्टी यस्तै छ, यी देखेकै हुनुहुन्छ। अब यता माथितिर चाहिँ यो यस्तो लेभलको खाल्टाखुल्टी थियो पहिला, अनब्यालेन्स फुटेको पिच होइन, यसलाई चाहिँ सबै जोतेर टक्क अलिकति यतिको चाहिँ बनाएको छ, राम्रै हो यो पनि। हो हो, अहिले त यही अगाडिसम्म पुरा ढलान भइसकेछ यार, तर गाडीहरू पो लाइन लाएर आएर जहाँ इच्छा त्यहाँ उपाय। यहाँदेखि नै पुरा डबल ढलान भइसकेको रहेछ है। तर अब लागिन्छ अगाडितिर धाउनेको बाटोमा। सर तपाईँहरूलाई पनि धाउनेको अपडेट देखाउनु, अब बल्ल तपाईँहरूलाई पनि धाउनेको अपडेट खोज्नेहरूलाई हेर्न मजा आउँछ होला कि। त्योहरूले पुरा एम्बुलेन्स चाहिँ माथि पिली पिली पार्दैछ त। हामीहरूलाई चाहिँ एडिसनल लाइट हाल्यो भने चाहिँ यताउता झलाक झुलुक बनायो भने चाहिँ ट्राफिकको फाइन हान्छ, यिनीहरूलाई चाहिँ केही गर्दैन क्या हो यार। लाउने भए त किन निकाल्थ्यो होला क्या, किन राख्थ्यो होला यिनीहरूले। अब यस्तो छ ताल, यहाँनिर रोकेर बसिदिएको छ बाटो साँघुरो बनाउन झन्। र अगाडि लाग्दैछु टक्क। अब यहाँनिर सबै बनिसकेको छ। अब यहाँनिर बनाउन बाँकी भनेको यो मेरो दाहिने साइडतिर नाला बनिसकेको छ भने बनाउन बाँकी देब्रे साइडतिरको नाला मात्रै हो। हेरौँ कति भएको छ, पहिलाभन्दा बढी छ कि पहिला जति नै छ। धुलो त मस्त उड्याएको छ यार, पुरै गाडीको पछाडि पछाडि जस्तो परिरहेको छु म चाहिँ। धुलो देख्न सक्नुहुन्छ कुन लेभलको धुलो उडिरहेछ भन्ने पार्टमा चाहिँ मैले धेरै शब्दमा बयान चाहिँ गर्नु जरुरी ठान्दिनँ। ओभरटेक गर्छु भनेर आँटेको मान्छेले के गर्नु। ल यहाँनिर चाहिँ बल्ल टक्क अलि काम सुरु हुँदैछ। फर्स्ट काम गरेको ठाउँ देख्दैछु यहाँ। अलिकति दाउन्नेको माथि लाग्दा यस्तो धेरै मान्छे लगाएको छ, कोही त गफ कुटेर बस्यो भने थाकेर हो कि के हो कुनि। पुरा अगाडिदेखि पुरा लाइन जस्तो लागिरहेको छ यहाँनिर। अब मस्त ढलान चाहिँ अलिकति गरिसकेछ, अलिकति गर्दैछ। यो हिसाबले यति मान्छे लगाएर गऱ्यो भने चाहिँ यस्तो फास्ट हुन्छ नि काम। सधैँभरि यही तरिकाले मान्छेले युज गर्छ कि गर्दैन भन्ने कुरा हो कि। अब ओहो मजाले धुलो आयो यार। अगाडि यत्रो ठुलो गाडी छ, साइड दिन पनि आफ्नै घरको सम्पत्ति दिन चाहिँ गर्छन् यार। इन्डिकेटर पनि बाल्दिँदैनन् भने मलाई चाहिँ। आज छिट्टै नै दाउन्नेको यो विश्वकर्मा मन्दिरनिर आइपुग्यो यार।
तर बाटो यस्तो खाल्डाखुल्टी धुलामा बिजोग भएछ यहाँनिर त यार। पहिला त अलि ठिक थियो, खत्तमै भएछ। र राम्रो पोइन्ट यहाँनिर ढलान भएछ विश्वकर्मा मन्दिर अगाडि। जय हो विश्वकर्मा बाबाजी, यात्रा सफल होस्, राम्रो होस्, सुखद होस्। ओइ भगवान्जी रिसायो क्या हो यार मसित। ओइ पुरा ढुङ्गा चुटाइरहेछ यार, धन्न लागेन। यसरी 9-10 को स्पिडमा हिँड्नु परेपछि कसरी पुगिन्छ हो? हुन त मैले भिडियोको सुरुमै भनेको थिएँ, यो बाटोमा तपाईँको धैर्यताको मापन हुन्छ। यो गन्तव्यमा मात्रै पुगिँदैन, एउटा अनुभव पनि पाइन्छ यो बाटो हिँड्दाखेरि भनेर मैले सुरुमै भनेको थिएँ भिडियो सुरु गर्दाखेरि नै। त्यही नै हो क्या, किनभने यस्तै गरी हिँड्नुपर्छ नि त। धुकुर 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 धुकुर। अगाडि के छ, फेरि एउटा छाप्रो आइरहेछ। गर्मी यस्तो भइसक्यो अहिलेको यो मौसममा पनि, बेलुकातिरको टाइम भए पनि पसिनाले भिजिसकेको छु म चाहिँ। यहाँ बाटो हो कि हो धन्न, यो हो कम्प्लिट बाटो। आमा यहाँनिर कस्तो डेन्जर बनाइदिएको यार, के जान्छ त मान्छे त। गाडीमा आउनेहरूले अलिकति बेरिकेड त केही राख्नुपर्छ नि, केही छैन यार सेफ्टीको यहाँनिर। त्यस्तो खेलाची गरे मान्छे ज्यानसँग। अब साँझ पऱ्यो होइन, त्यही भएर पनि हो कि के हो, अलिकति काम भयो जस्तो चाहिँ देखिँदैन, काम गरिरहेको देखिँदैन। तर नगरेको चाहिँ भन्न मिल्दैन कि फेरि दिनभरिमा चाहिँ गरेरै होला, यति जोतेको छ होइन। खन्ने दबाउने यिनीहरूको अहिले त कामै त्यही हुन्छ क्या, खनेको छ दबाएको छ, माटो छर्छ, फेरि खन्छ दबाउँछ, त्यो चलिरहन्छ। यहाँनिर चाहिँ टक्क अहिले सबै अब काम ड्युटी अफ हुने बेला भएर हो कि के, टक्क रोकेर होइन सबजना बसिरहेको छ कि राजाको काम कहिले चलाइ घाम पारामा, सब गाडी रोकेर टक्क बसिरहेको छ कि रेस्ट गरेर, राजाको काम कहिले जाला घाम भने जस्तै। यिनीहरू पनि त अब वर्कर हो नि त होइन, अब ठेकदार छैन, ठेकदारको प्रतिनिधि छैन भने चाहिँ मस्त सुस्ता गरिदिन्छ क्या। हामी नेपाली अल्छी छौँ नि त आफ्नो देशमा काम गर्नलाई, बाहिर चाहिँ मजाले पट्टि ओरी गरेर विदेशलाई चाहिँ बनाए, तर नेपालमै गर्नलाई हामीलाई आन्दोलन गर्नुपर्छ, हामीलाई नेता बन्नुपर्छ होइन। छन् थुप्रै। यहाँ एउटाले बियर खाएर यसरी फालिदिएको छ बाटोमा, त्यही टिप्परवालाको काम जस्तो छ हेर्दाखेरि पनि, एकदम फ्रेस बोतल। यहाँनिर चाहिँ अझै वालकै काम सकेको छैन यार यिनीहरूले, यिनीहरू चाहिँ लराङ मराङ तरिकाले काम गरिरहेको छ। ओहो, जुन हिसाबले गाडीहरू उताबाट कन्टिन्यू झरिरहेको छ, I think कहीँनिर जाम चाहिँ छ जस्तो लाग्यो कि, कहीँ रोकिएर बसेको गाडीहरू हुन् यिनीहरू। अहिले नाच यिनीहरू आइरहेको छ, कहीँ केही भए जस्तो छ कि त बाटो साँघुरो भएर हो या बिग्रेर हो थाहा भएन होइन, कहाँनिर जाम लागेछ त। यहाँ चाहिँ साह्रै बिजोग छ हौ बाटो, यस्तो खत्तम छ होइन, बिजोगै बनाएको छ क्या, हिँडी साध्यै छैन, खाल्टाखुल्टी सानो पुरा खतरा खतरा, बाइकको सकरै पुरै बिग्रेला जस्तो लाग्छ कि। यहाँ त पहिला खाल्टाखुल्टी त सबै हुँदा सबै बाटो उस्तै लागेर त्यो फिल नभए हो, र अहिले चाहिँ अब बाटो ढलान धेरै भइसकेपछि चाहिँ यो खाल्टोहरू अलिकति ढलान नभएको एरिया चाहिँ साह्रै खराब जस्तो लाग्यो हो कि या त साँच्चै खराबै भयो हो पहिलाभन्दा, त्यो चाहिँ अलिकति जान्न सकिएन यार, यत्रो हिँडिरहेको भए पनि। अब देख्नुहुन्छ उता साइडमा पनि बनाइरहेको छ, यो ओभरटेक गर्नु है दाजु, डराउँछ नि यार साथीहरू। यता यस्तो मस्तले बनाएको छ होइन, अब भोलितिरसम्म चाहिँ यो पनि गराउँछ अनि यतातिर भइ नै हाल्यो। अहिले अलिकति सुस्तै सके जस्तो लाग्यो यार यिनीहरूको, अलि जुन हिसाबमा हुनुपर्ने त्यो हिसाबमा नभए हो कि, या त पहिला म अलि धेरै टाइम लिएर ट्राभल गर्थेँ भने अहिले चाहिँ हप्ता हप्ता जस्तोमा, हप्ता 10-12 दिन 15 दिनमा चाहिँ हिँडिरहेको छु, त्यही भएर मलाई त्यस्तो खासै चेन्जेस नलागेको पनि हुनसक्छ होइन। अब यो एउटा कुरा नबुझेको चाहिँ कुनै भाग अब यो सबै यो अहिले जुन चिसो छ नि यो चाहिँ पछि गरेर ढलान हो, अरू चाहिँ पहिले गरेर ढलान हो। कुनै भाग पहिले गऱ्यो, कुनै चाहिँ एउटा खण्ड जस्तो चाहिँ यति पछि गर्नुको रिजन चाहिँ के रहेछ सँगै नगरेर। मैले धेरै ठाउँमा देखेको थियो होइन, तपाईँहरूले पनि भिडियोमा कतिको नोटिस गर्नुभयो, तपाईँहरूलाई थाहा छ कोही यसको जानकार विज्ञ हुनुहुन्छ भने चाहिँ भनिदिनु होला। मलाई अलिकति त्यो थाहा नभएको कुराहरू तपाईँहरू मार्फतले जस्तो छ नि। अब यहाँ हेर्नुहोस् है, यो अगाडि अब यो बिचमा ढलानको लागि यतिको यो स्ल्याबहरू यो टक्क रेडी गरेको छ। अब यहाँ ढलान गर्छ होइन, अरू भाग बाँकी राखिदिन्छ कि त्यसलाई चाहिँ कन्टिन्युस जोड्न चाहिँ के हुँदो रहेछ कुन्ने, सबै ठाउँमा यसरी नै गरे हुन्छ, यो थाहै भएन। र दाउन्नेको बाटोको कुरा गर्नुपर्दा साथीहरू कस्तो छ भने जुन मेन दुःख पाउने ठाउँ हो विगतका दिनहरूमा होइन, एकदम बढी दुःख पाइने ठाउँ चाहिँ अहिले अब बनाउँदैछ, कतिपय बनि पनि सकेको छ, त्यसलाई चाहिँ एकदम हाई प्रायोरिटीमा परेको छ होइन। र बाँकी अलि दुःख नदिने जस्तो ठाउँहरू चाहिँ अलि लो प्रायोरिटीमा राखेर त्यसमा पनि काम भएको छ। पहिला हाई प्रायोरिटी फर्स्ट प्रायोरिटी जुनले पायो त्यसको चाहिँ काम भइसकेको छ र हुँदै पनि छ। अब एउटा भनिन्छ क्या, जस्तो केही कुरा तपाईँलाई इम्पोर्टेन्ट बट not urgent पनि हुनसक्छ, त्यही कुरा इम्पोर्टेन्ट एन्ड अर्जेन्ट हुनसक्छ होइन। हो त्यही तरिकाले यिनीहरूले पनि यहाँ काम गरिरहेको छ क्या, इम्पोर्टेन्ट तर अर्जेन्ट छैन। यो भैया गाडीलाई के भयो? ए माकुरी, साँगुरो बाटो लामो ट्रक भन्नुहुन्थ्यो, यतिको ट्रक त नेपाली ट्रक पनि हुन्छ नि। साथी उता छेउ काट्न चाहिँ डराए जस्तो छ, चक्का बाहिर पर्छ कि भनेर। अन्त बाटै यस्तै छ सातो जाने हिसाबको। अगाडि गाडीमा चाहिँ अगाडि जुन हरियो बस छ होइन, त्यसमा चाहिँ एउटा क्या खतरा लाइन लेखाएर रहेछ दामी लाग्यो, warning this machine has no brain use your own अरे के। सही हो, गाडीसँग दिमाग हुँदैन होइन, त्यही भएर हामी आफ्नै बुद्धि युज गरेर चाहिँ हिँडौँ भन्ने तरिकाले गरेको छ। किनकि हुन्छ नि त, अलिकति जाम लाग्यो भने अरूले प्याँ गर्दै हर्न बजाइदिन्छ, कोही चाहिँ के हुन्छ होइन, जतातिरबाट पनि काटिदिन्छ बाटो, ओभरट्याक गर्दाखेरि पनि त्यही नै हो। So use your own brain. यो गाडीले चाहिँ आफ्नो ब्रेन युज गरेन, यो भैया गाडी बाहिरै फालिदियो कुकिजको के भन्छ चिप्सको प्याकेट। हाम्रो ठाउँमा हामी आफूले सफा गरे बाँकीले पनि आएर गर्छ होइन, हामीले नै फोहोर गर्छौँ भने बाँकीले पनि गर्दैन के, उसलाई के चासो त नि होइन। अब फर इक्जाम्पल तपाईँ हामी होइन, कतिपय त काठमाडौँमा बसेर पढ्यौँ होला, काम गऱ्यौँ होला, या गर्दैछौँ पढ्दैछौँ, कतिपय चाहिँ अब विदेशमा पनि छौँ, विदेश त्यसै सफा भए होइन, तपाईँहरू पनि विदेशमै हुनुहुन्छ, तपाईँहरूले विदेशमा आफूले खाएको खानेकुराको खोस्टो प्याकेटहरू होइन बाहिर यत्तिकै त फाल्नुहुन्न होला होइन, काठमाडौँमा पनि हामी फाल्दैनौँ भने अब यतातिर हाइवेतिर आउँदै गर्दाखेरि चाहिँ खाएको हरेक गाडीमा अहिलेको गाडीमा डस्टबिन पनि हुन्छ कि, तर हामी त्यो डस्टबिनमा प्रायः कमैले राख्छौँ र बाटोमै फाल्न रुचाउँछौँ, पानीको बोतल होस् या प्लास्टिकको ऊहरू प्याकेजहरू होइन। मैले बर्दिया जाँदाखेरि त्यहाँ चाहिँ प्लास्टिक यो सबै प्लास्टिक जन्य फोहोर गर्न मनाइ छ यताउता भनेर लेखेको थियो होइन, ठाउँ ठाउँमा आर्मीहरू पनि बसिरहेको हुन्छ, तर त्यहाँनिर देखिन्छ क्या जङ्गलको दायाँ बायाँ होइन, त्यो सबै बाटोमा हिँड्ने गाडीहरूबाट नै फ्याँकिएको हो क्या, त्यहाँको प्यासेन्जरहरूबाट फ्याँकिएको हो। सो Keep your area neat and clean if you want clean, होइन। हामी आफै परिवर्तन हुनु जरुरी छ, अरूले हामीलाई आएर परिवर्तन गर्ने होइन। हाम्रो बिहेभियर चेन्ज हुनु पऱ्यो फर्स्टमा, बल्ल न देश चेन्ज हुन्छ। हाम्रो कल्चरै चेन्ज छैन होइन। I mean कि यो कल्चर फोहोर फाल्ने कल्चर नै चेन्ज छैन भने चाहिँ के गर्नु? यहाँनिर के भयो यार, पुरा खाल्टो खनेछ त यहाँ। हो, यसको ड्रेन बनाउँछ सायद, अघि त्यही भएर जाम लाग्यो होला। यत्रो पुरै खनिदिएको छ, तलतिर पानी निस्किरहेको छ। अब यसले अरू पहिरो गएर दुःख दियो भने कनेक्सनै टुट्छ। होप त्यस्तो नहोस्। यहाँनिर क्या तरिकाले फास्टमा बनिसकेछ कि, यत्रो तल खाल्टो थियो अघिल्लोचोटि आउँदा, अहिले यति माथिसम्म पुर पार गरेर है खत्रै बनाएछ। अब त्यहाँसम्म यो उठाएपछि त बाटो आमामा, र यो पनि माटो तासेर सकिए जस्तो छ। अब यता वालहरू उठाइरहेको छ, बनाइरहेको छ। दाउन्नेको बजारमा चाहिँ अलिकति चेन्जेस देखेँ है मैले अहिले आउँदाखेरि। यो पार त पुरै खुलुत्तै पारेछ, यो वालमा चाहिँ काम भएछ ल। यसले चाहिँ अब धेरै बर्खाहरूमा चाहिँ प्रोटेक्ट गर्छ। यो कलभर्टको पनि काम अब लगभग छड बुन्ने र भर्ने काम भइरहेको रहेछ। यहाँ के भयो फेरि? सधैँ छ त, पुरै ठोकिएछ। कहाँबाट आएर टाँसिएछ त यार कार? धन्न मानवीय क्षति चाहिँ भएन छ। दाउन्ने यस्तो छ क्या, खै चिप्लिन्छ होइन अलिकति। यो इन्डियन गाडी पनि कस्तो रफली चलाउँछ होइन, तपाईँहरूलाई पनि थाहै छ, हामीहरूले देखेका पनि छौँ। इन्डियन गाडीले यस्तो नराम्ररी चलाउँछ कि के भन्नु कि, र त्यही नै भएर अहिले यहाँ दुर्घटनाको शिकार भएको होला कि, पुरै ल्याएर सटाइदिएछ। त्यही भएर त बसवालाले पैसा मागिरहेको छ, त्यसले ठोकेको भएर, नत्र भने कारवालाले कहाँ छोड्छ। त्यसमाथि पनि इन्डियन, आमा कम त कचकचै हुन्छ, रुन्छ, उस्तै पऱ्यो ढोकिदिन्छ खुट्टै पनि यार आखिरीहरू। धुलो मस्त पारामा उडाउँदै हिँडिरहन् गाडी जति छ। यतातिर अब यति चाहिँ ढलान भइसक्यो रहेछ यार। यस्तो माटोले गर्दा थाहै नभएको, यसो चलाउँदाखेरि आराम फिल भएर हेरेको त ढलान भइसकेको रहेछ। अब यतातिरबाट त जाउँ कि गलत हुने हो कि, हेरौँ अगाडि जाउँ, नत्र भने केही उपाय लाग्ला। अब यो साइड अब ढलान कहिले गर्ने हो होइन, यो ढलान गरेपछि त धेरै राहत हुन्छ। उता साइडमा यस्तो खण्डरी खण्डरी परेको त्यो ऊ छ, आमा लास्टै हात फर्किन्छ भनेको झन्डाङ झन्डाङ गर्दै गर्दै हिँड्दाखेरि पनि। ल हेर, बाटै छोड्दैन क्या सोल्टीले। आमा भाइको त कता कताबाट आवाज आउनु लाग्यो यार, घन्डाङ र घुन्डुङ पो गर्छ त। ल यो भैया गाडी मैले अघि भनेकै थिएँ नि यस्तो रफली चलाउँछ भनेर, सकि नसकी ओभरट्याक गरेको छ। त्यसपछि कता हिँड्नुपर्ने कता हिँडेको छ। अब सानो गाडीको त झन् कुरै छोडिदिउँ, त्यहाँ कुरै खान्छ भुइँलाहरू। अहिले दाउन्ने क्रस गरेर म चाहिँ अगाडि बढिसकेको छु र तपाईँहरूले देख्न सक्नुहुन्छ यता साइडमा पनि धमाधम पिच भइसक्यो, I mean ढलान भइसक्यो र केही हुँदै पनि छ। यतिको कम्प्लिट भएपछि त के चाहियो र योभन्दा भन्नु पर्ला। आमा दामी सनसेट भ्यू देखिरहेको छ यहाँनिरबाट दाउन्नेमा हेर्दा।
अब यहाँबाट कति टाइम लाग्छ कुन्ने तल झर्न, 10 देखि 15 मिनटसम्म त सायद म बरघाट पुगिसक्छु होला। ल यहाँ त जाम पो छ त हो। पुरा तल ढलान गरिरहेको रहेछ यसले पुरा। ऊ त्यो पाइप, सिमेन्टेड पाइप जुन छ सिमेन्टीको होइन, त्यो पाइपलाई पुरा सपोर्ट गरिरहेको छ त्यहाँनिर। यहाँनिर ओइ बौला तालले आइरहेछ नि, हाँस्छ अझै दाँत देखाएर। तलबाट पुरा वाल उठाइरहेछ बाटो फराकिलो गर्नको लागि र यो कम्प्लिट भएसँगै बाटो अलि फराकिलो हुन्छ यहाँनिर। अब यसलाई नि कति महिना लाग्ने हो। ल ल ल बौला। निद आउँछ क्या हो भैया यार। ओहो धुलो, ढलान भएको बाटोमा पनि यो लेभलको धुलो उड्छ क्या यहाँ यार। यति फेरि बाँकी रहेछ है, यो पोल हटाएको ठाउँ चाहिँ अझै बाँकी रहेछ। तपाईँहरूले चाहिँ यो बाटो हिँड्दा चाहिँ मास्क अनिवार्य रूपमा लगाउनु होला, आफ्नो स्वास्थ्य पनि बचाउनुपर्छ। हेर्नुहोस् धुलो कति उडेको छ। अब त पुरा सुक्खा मौसम आयो, अब त हावाहुरी धुलो वा यसको त भनी साध्यै छैन होइन, लास्टै उड्नेवाला छ। सो तपाईँहरूलाई चाहिँ एउटा सानो टिप, लास्टै धुलो उड्यो त यार। अलमोस्ट यो दाउन्नेदेखि बरघाटसम्मको सेक्सनमा आउँदाखेरि धेरै जसो ठाउँ लगभग अब 1 किलोमिटर जस्तो होला क्या ढलान हुन बाँकी यार। बरघाटदेखि दाउन्ने बजारसम्मको कुरा गर्नु पर्दाखेरि धेरै छ जस्तै लाग्दैन मलाई वान वे पुरा हुन, र टु वे पनि अब छिटै नै पुरा हुँदैछ। अब सुचारू मात्रै नभए हो, यहाँ पनि यो पुरै यो बनेकै हो क्या, यो सब जुन छ नि यहाँ माटो राखेर त्यहाँ नहिँडुन् भनेर मात्रै अवरोध खडा गरिदिएको हो। छ्या, धुलोले आज मेरो दिमाग खराब गरायो यार। पुरै बाटो चाहिँ होइन ढलान भइसकेको बाटो हिँडिरहेको छु, धुलो चाहिँ त्यो कच्ची बाटो हिँड्दा भन्दा बढी धुलो फेस गरिरहेको छु क्या मैले यहाँनिर। के भन्ने अब यो सबै यो साइडको माटो थुपारिदियो नहिँडुन् भनेर, ढुङ्गा थुपारिदियो भए नि हुन्थ्यो नि कमसेकम, माटो यस्तो धुलो त उठ्थेन, मजाले धुलो खाँदै हिँड्नु परिरहेको छ। बल्ल अलिकति राहत मिल्यो। ओहो बाटो साँघुरो छ।
अगाडितिर, यहाँनिरबाट आफ्नो लेन समाउनुपर्छ। ओहो, यस्तो धुलो बाटोमा पुरा बच्चा लिएर हिँडिरहेको रहेछ नि, यस्तो रिस्क लिएको बिचरा बच्चाको हेल्थ पनि यार बिरामी भइदिएला भन्ने डर। यत्तिको चाहिँ केयर गरौँ है आफ्नो बच्चाहरू लिएर हिँड्दा। मेरो बच्चा 6 वर्ष भयो र त त्यति म लिएर हिँड्दिनँ। अहिले पनि उनीहरू पछाडि बसमा आउँदैछन् क्या, उनीहरूलाई बाइकमा चाहिँ म हिँडाल्दिनँ, किनकि यो दाउन्नेले गर्दाखेरि लास्टै ऊ हुन्छ नि त, धुलो हुन्छ, कहीँ कहीँ चिप्लिने डर हुन्छ। लड्यो भने हामी ठुला त के गरी सम्हाल्यौँला बच्चालाई, पछिसम्म पनि त्यसले इफेक्ट चाहिँ गरिरहन्छ, चोट लाग्यो भने झन्। यस्तो धुलो उडिरहेछ अगाडितिर टक्क, पछि पछि हिँडिरहेछन् यिनीहरू फेरि बच्चा बोकेर। सनसेट भइसकेको छ, अगाडितिर पुरा गोलो रातो देखिरहेको छ, घाम सूर्य अस्ताउँदो क्रममा छ र सूर्य अस्ताउँदो क्रममा छ। यो लाइनलाई फेरि पनि सुन्नुहोस्, तपाईँलाई कस्तो लाग्यो? अब यसलाई तपाईँको आफ्नो इच्छा अनुसारले जोड्नु होला होइन। सूर्य अस्ताउँदैछ भन्ने कुरालाई। सो यसपालि चुनावमा सूर्यबाट कोही गतिलो राम्रो मान्छे पनि हुनसक्छ होइन, ख्याल गर्नुहोस्। तर गतिलो भनेर उसलाई जिताएर पठाएर चाहिँ भोलिको दिनमा प्रधानमन्त्रीको लागि गर्दै जाँदाखेरि जुन अहिले बालेनमय भएको छ होइन, मेरो अघिल्लो भिडियोमा कमेन्टमा पनि धेरै साथीहरूले बालेन प्रधानमन्त्री भएको हेर्न चाहन्छु भन्ने आएको थियो एउटा सानो होइन क्वेसन एन्सर मैले राखेको थिएँ त्यसमा। त्यो अनुसारले यिनीहरू जितेर गयो भने चाहिँ ओली नै प्रधानमन्त्री रिकमेन्ड गर्छन्। त्यही भएर अरू काङ्ग्रेस ठिक छ, गगन थापालाई उनीहरूले भनेको छ, गगन थापा पनि not bad होइन, राम्रो अप्सन हुन आउँछ, किनकि विगतमा अब पार्टीको कार्यकर्ता ऊ भइसकेपछि अलिकति आफ्नो नेतृत्वलाई पनि उनीहरूले भनेको मान्नुपर्ने हुन्छ र त्यसरी माने होला जस्तो लाग्छ। अब चाहिँ काङ्ग्रेस अलिकति सुध्रेको जस्तो चाहिँ फिल हुन्छ, तर एमाले चाहिँ अझै खोलै खोल गइसक्यो जस्तो लाग्छ मलाई। अहिले म खुर्सानी खोला आइपुगेँ र अब यहाँबाट कन्टिन्युस पिच यात्रा छ, यहाँ कुनै ढलान छैन। धेरैजसो ठाउँ अब त यहाँसम्म आउँदाखेरि तपाईँहरूलाई कति पर्सेन्ट जस्तो पिच भयो जस्तो लाग्छ होइन? अलमोस्ट 80% बाटो चाहिँ बनिसकेको छ ओभरअल बुटोल नारायणघाट सडक खण्डको कुरा गर्नु पर्दाखेरि भने। दाउन्नेको चाहिँ यो दाउन्नेको 15 किलोमिटर सेक्सनलाई दाउन्नेलाई बिचमा आनेर हामीले कुरा गऱ्यौँ भने चाहिँ बरघाटदेखि दाउन्नेसम्ममा चाहिँ लगभग धेरै बाँकी छैन, 1-1.5 किलोमिटर बाँकी होला पिच हुन होइन। र उतातिर कुरा गर्नुपर्दा त्यस्तै 3 किलोमिटर जस्तो होला, 3-4 किलोमिटर होला वान वेको कुरा गर्दैछु है। अब बरघाटतिर आउँदै गर्दाखेरि चाहिँ धेरै जसो ठाउँ होइन दाउन्नेदेखि बरघाटतिर धेरै टु वे पनि भइसकेको छ भने उतातिर वान वे नै बन्न पनि केही ठाउँ बाँकी छ, केही ठाउँ त बनिसकेको छ, तर टु वे अझै भइसकेको छैन। ओहो, यहाँनिर त भाँसिएछ बाटो यार। सो समग्रमा अझै अब भर्खर फागुन अब यति आएको छ होइन, अब फागुनदेखि उता चैतसम्ममा बन्ला, न त भने जेठसम्ममा चाहिँ यिनीहरूले जेठ असारसम्म बनिसक्ने भन्ने जस्तो न्युजहरू पनि आएको थियो अस्ति। छिटै तयार गरोस् अब, किनकि मेन बेस बनाउनु टाइम लाग्ने हो, त्यसपछि ढलान गरिसक्यो भने त जति पानी परे पनि ढलानलाई राम्रै हुन्छ, त्यसले चाहिँ गाह्रो पार्दैन अनि बल्ल तपाईँ हाम्रो यात्रा सहज हुन जान्छ। धैर्य गरौँ, बाटो बन्दैछ, ओभर स्पिड नगरौँ होइन। तीव्र गति जीवनको क्षति भन्ने कुरालाई आत्मसात गर्दै सवारी हुइकाउँ आफ्नो पनि होइन, सक्ने जति स्पिड गरौँ, कन्ट्रोल गर्न सक्ने, आफ्नो गाडीले थेग्न सक्ने स्पिड गरौँ।
बाटो राम्रो छ, मैले सक्छु भनेर भएन, आफ्नो गाडीले पनि थेग्न सक्नु पर्यो। अलिकति इन्डियन गाडीहरूदेखि जोगिएर अलि पर परबाट सेफ तरिकाले हिँडौँ। अब त्यस्तै छ इन्डियन गाडीहरूको चाल होइन। यो यहाँ देख्नु चाहिँ इन्डियनहरू यहीँनिर टेर्छेर बसेअनुसार मुतुवाहरू त्यहीँ तल अगाडि सार्वजनिक टोयलेट छ, के भन्नु। ल गाइज, अब आइपुग्यो यस मोड निरी। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, मन पर्यो या मन परेन कमेन्टमा लेख्न नबिर्सिनु होला। र यदि आजको भिडियो तपाईँले मन परेमा आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। र यस्तै यस्तै भिडियोहरू तपाईँहरूमा छिटो आइपुगोस् भन्ने चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्, गर्नुभएको छैन भने, र नोटिफिकेसन पनि अन गर्नुहोस्। अहिले म आइपुगेँ नागथान, यहाँको यस मोडको जय हो, नागदेवता यात्रा सफल होस्, राम्रो होस्, मेरो मात्रै होइन सबैको यात्रा सफल होस्, राम्रो होस् होइन, कसैले दुःख नपाउन्, कसैले चोट पटक एक्सिडेन्टको शिकार हुन नपरोस् होइन। अन्त अब म तल झर्दैछु यस मोडबाट तल। तपाईँहरू कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूकोतिर चुनावको माहौल कस्तो छ, फेरि पनि एकपल्ट भिडको पछि नलागिकन सोचेर आफ्नो उम्मेदवार कस्तो हुनुहुन्छ होइन, उहाँले गर्न सक्ने बाचा गर्नुभएको छ कि गर्न नसक्ने हुनुहुन्छ, उहाँको नेतृत्व कस्तो छ, त्यो ब्याकग्राउन्ड के छ, सबै बुझेर मात्रै गरौँ। अब अहिले रासोपामय भइसकेको छ देश होइन। अब यही हाम्रो बर्घाट नल सुस्ता पश्चिमको हेर्ने हो भने अब पहिला एउटा पार्टीमा राजनीति गरेर अहिले घन्टीमा प्रवेश गरेका छन्। अब उनको पनि थुप्रै कुराहरू सुनिएको थियो, तर I don't think he is good है। त्यो नितान्त मेरो भनाइ। त भोट हाल्ने बेलामा चाहिँ विचार गरौँ, राम्रालाई जिताउँ, राम्रो व्यवहार भएको, आचरण भएको, राम्रो छवि भएको विकास प्रेमी नेतालाई जिताउँ, बल्ल तपाईँ हाम्रो विकास हुनेछ। नत्र भने हिजो 64-65 सालमा पनि माओवादीलाई हेरेको हो, काङ्ग्रेसलाई पनि पछि हेरेकै हो, एमालेलाई पनि हेरेकै हो। अब हेरौँको राजनीति चाहिँ नगरौँ। अब राम्रो छानौँ बरु हो, बहुमत नआउला, छासा छासा भोट आए पनि राम्रै हो नि, तर भोट हाल्ने बेलामा गलत चाहिँ नगरौँ, गल्ती चाहिँ नगरौँ र आफ्नो मत सकेसम्म बदर नहुने तरिकाले सम्पूर्ण क्राइटेरियाहरू चेक गरेर भोट हाल्नु होला। सही छाप भएको छ छैन होइन, मतपत्रमा त्यो कुराहरू पनि तपाईँले ध्यान दिनुहोला भन्दै आज तपाईँहरूको आजबाट बिदा हुन्छु। फेरि भेटौँला नेक्स्ट भिडियोमा। तबसम्मको लागि तपाईँको दिन शुभ बितोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। मलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। Bye bye.